उपत्यका र दूरदराजमा पनि चलिरहने एक किसिमको प्रविधिमा जानु पर्यो। एउटा एरपोर्ट बनाउनको लागि चाहिँ हामीले अरबौँ अरब खर्च गर्न सक्छौँ होइन, 22 अर्ब 35 अर्ब कति कति अर्ब अर्बको कुरा सुनिन्छ। हिँड्ने पैदल यात्रीहरूलाई सम्बोधन गर्नको लागि चाहिँ खर्चै गर्नु हुँदैन अथवा त्यो चाहिँ धेरै ठुलो कुरा होइन भनेर राज्यले सोच्नु हुँदैन क्या।
अनि वर्षौँ भ्रष्टाचार गर्ने, तिसौँ वर्ष पुस्तौँ पुस्ता भ्रष्टाचार गर्ने, अनि 5 वर्षभित्र त्यसको चाहिँ नि रिपोर्ट हुनुपर्ने, 5 वर्षभित्र नै त्यसको अनुसन्धान हुनुपर्ने र कारवाही गर्नुपर्ने भन्ने कुरा हुँदैन। भ्रष्टाचारीलाई जुन दिन भ्रष्टाचारी प्रुभ हुन्छ त्यो दिन त्यो जति वर्ष पुरानो भए पनि तदनुरूप कारवाही।
राजनीतिका बारेमा चेतना नै हुनु हुँदैन भन्यो भने त्यो गलत हुन्छ, तर दलीय राजनीति त्यहाँ हुनु हुँदैन भनेर हामीले भनेको हो। सबै चाहिँ सफा पार्न हामीले खोजेको हो, तर त्यो समाजको एउटा अभियान र धेरै लामो समयदेखि जरा गाडेको विषय भएको भएर आजको भोलि नै त्यो समाधान नहुन सक्छ। नेपालको शिक्षा क्षेत्रलाई गुणस्तरीय बनाउन चाहिँ सबैतिर, त्यो चाहे त्यो काठमाडौँ होस्, चाहे त्यो हुम्ला होस्,
एकछिन म मेरो कुरा सुन्नु, ठिक छ, होइन होइन होइन, त्यो तपाईँ सोच्नुहोस् न, तपाईँले सोच्नुहोस्, मैले मेरो हिसाबमा सोध्छु।
तपाईँ एउटा जनता पनि हो, जनताको हिसाबले चाहिँ सोचिदिनु पर्यो भन्ने कुरा हो नि मान्यज्यू।
त के हो भने हाम्रा अप्ठ्याराहरू छन्, हामीले लामो समयदेखि यसै भएर त हामी छौँ नि, हेर्नु न, परिवर्तन त भइरहेछ नि, परिवर्तन
सबै ठाउँमा शिक्षाको न्यूनतम गुणस्तर चाहिँ एकै हुनु पर्यो। नेपालको सार्वजनिक यातायातलाई कसरी सुधार गर्ने भनेर अलिकति केन्द्रित भएर एउटा मुद्दालाई हामी चाहिँ नि पक्रिएर त्यसमा काफी काम गर्न पाए हुन्थ्यो भनेर यसरी चाहिँ गरेको हो।
मैले यो अन्तिम हो भनेको छैन, फेरि त्यसको फेरि छलफल बहस त हुनसक्छ।
ठिक छ।
हस्, धन्यवाद।
जस्तो मान्यज्यू तपाईँ सार्वजनिक बस चढिराख्नु भएको छ कि छैन, के छ? स्वागत छ।
हस्, thank you so much.
यो आज भएको छलफलको विषयमा राखिदिनुहोस् न।
आज हामीले यो शिक्षा समितिमा चाहिँ नयाँ शिक्षा विधेयकको बारेमा मैले पनि संशोधन राखेको थिएँ अनि त्यो संशोधनको बारेमा संशोधनकर्ताहरूसँग छलफल भनेर बोलाउनु भएको थियो। आज अब दफावारमा जाने भन्दा पनि नेपालको शिक्षा क्षेत्रलाई कसरी हामीले गुणस्तरीय बनाउने भन्ने कोणबाट अलिकति सैद्धान्तिक कुराहरू राखिदिनु भनेर उहाँहरूले भन्नुभयो। र हुन त अब हामीले सदनमै पनि बोलिसकेको विषय हो। नेपालको शिक्षा क्षेत्रलाई गुणस्तरीय बनाउन चाहिँ सबैतिर, त्यो चाहे त्यो काठमाडौँ होस्, चाहे त्यो हुम्ला होस्, चाहे त्यो डोल्पा होस् होइन, अथवा तराई मधेस फाँटको चाहिँ एउटा विद्यालय होस्, सबै ठाउँमा शिक्षाको न्यूनतम गुणस्तर चाहिँ एकै हुनु पर्यो। संरचना पनि एकै हुनु पर्यो, विद्यालय जाने बाटो पनि सुरक्षित हुनु पर्यो, त्यहाँ पढाउने टिचर पनि चाहिँ उस्तै क्वालिटीको हुनु पर्यो। त्यसो भयो भने मात्रै विद्यार्थीहरू चाहिँ नि हामीले उत्कृष्ट बनाउन सक्छौँ। होइन भनेदेखि राज्यले नै विद्यार्थीहरूलाई विभेद गरे जस्तो हुन्छ क्या यो अहिलेको तरिकाले गयो भनेदेखि भनेर मैले त्यही कुराहरू राखेँ। जसमा अब अहिलेको विधेयकमा चाहिँ अलिक बढी अब यो शिक्षकहरूको कुराहरू आएको र विद्यार्थीहरूको चाहिँ हकहितको कुरै आएन भन्ने पनि कुराहरू आइरहेको छ। अब अहिलेको विधेयकमा जे जे आए तापनि टिचर पनि हामीले टिचरहरूको बारेमा पनि ध्यानमा राख्नुपर्छ र विद्यार्थीको बारेमा पनि ध्यानमा राख्नुपर्छ। टिचरहरूको सेवा सुविधा, यो टिचरहरू चाहिँ धेरैवटा विज्ञापनको प्रकारबाट यो जागिर चाहिँ उहाँहरूको सुरु भएको रहेछ। त्यस भएको कारणले उहाँहरूको क्लस्टर नै अलग अलग भएको र अहिलेको विधेयकले चाहिँ सबैलाई ब्ल्याङ्केट अप्रोचले हेरेर सबैलाई एकै कुरा लगाउन खोजेको भएर असन्तुष्टिहरू आएको भन्ने कुरा चाहिँ मैले महसुस गरेँ। त्यसैले मैले चाहिँ नि यो छुट्टा छुट्टै तरिकाले केस वाइज होइन, को कसरी चाहिँ शिक्षा क्षेत्रमा आउनुभएको छ र उहाँहरूको योगदान के छ त्यसलाई चाहिँ केस वाइजै हेरेर ऐनले चाहिँ डिफाइन गर्नुपर्छ। त्यसो भएन भने विवाद हुन्छ। त्यत्रो अब अस्ति टिचरहरूको र राज्यको बिचमा साह्रै ठुलो आन्दोलन भएर सहमति पनि गरेको हो होइन। एउटा विषय हुन्छ, त्यो विषय आइसके पछाडि सडकमा आन्दोलन गर्नुपर्ने र आन्दोलनले चाहिँ नि कुनै एउटा सम्झौता गरेर राज्यले निर्णय गर्ने खालको स्थिति आयो भनेदेखि त्यो चाहिँ नि हाम्रो राज्यको लागि दुर्भाग्यपूर्ण अवस्था हो। त्यसो नहुनको लागि चाहिँ नि हाम्रा ऐनहरू, हाम्रा कानुनहरू चुस्त दुरुस्त र सबैलाई समेट्ने गरेर आउनुपर्छ भनेर मैले तिनै कुराहरू आज राखेको छु। धन्यवाद।
जस्तो यो रासपले उठाउने मुद्दा अर्को एउटा पनि छ, शिक्षा क्षेत्रमा खास गरी राजनीति जोडिनु हुँदैन, राजनीति र शिक्षा चाहिँ फरक पाटो हो भनेर तपाईँहरूले उठाइराख्नुहुन्छ। यद्यपि अझै पनि यो शिक्षा क्षेत्रमा लागेका शिक्षकदेखि लिएर होइन व्यवस्थापन समितिको छनौट यो प्रत्यक्ष राजनीतिसँग जोडिएको देखिन्छ। यो तपाईँहरूको मुद्दा उठाउनु त उठाउनु भयो, तर यो कार्यान्वयनमा अलिकति फितलो अझै पनि छ, कसरी हेर्नुभएको छ?
सबै दलहरूले आफ्नो चाहिँ एजेन्डा बनाएका हुन्छन्। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य एजेन्डाभित्रको एजेन्डा हो यो विद्यालय अथवा शिक्षा क्षेत्रमा राजनीतिकरण हुनु हुँदैन भनेर। राजनीतिका बारेमा चेतना नै हुनु हुँदैन भन्यो भने त्यो गलत हुन्छ, तर दलीय राजनीति त्यहाँ हुनु हुँदैन भनेर हामीले भनेको हो। यद्यपि अब यो एउटा अभियान हो, हामी चाहिँ समाजमा जे भइरहेको थियो त्यसलाई चाहिँ टक्कै त्यसको जरा काटेर सबै चाहिँ सफा पार्न हामीले खोजेको हो। तर त्यो समाजको एउटा अभियान र धेरै लामो समयदेखि जरा गाडेको विषय भएको भएर आजको भोलि नै त्यो समाधान नहुन सक्छ। तर तपाईँ हामी जस्तो चेतनशील वर्गले चाहिँ नि हामी जहाँ जान्छौँ त्यहाँ दलीय राजनीतिलाई पर राखेर हामी गयौँ भनेदेखि यो समस्या आफैमा समाधान हुने विषय हो जस्तो लाग्छ। नागरिक चेतनशील हुनु पर्यो।
जस्तो एउटा मुद्दा नि, यो सरकारी स्कुलमा पढाउने शिक्षक शिक्षिका व्यवस्थापन समिति हैन, उहाँहरू सरकारी तलब सेवा सुविधा भत्ता लिनुहुन्छ र आफ्ना छोराछोरी चाहिँ प्राइभेटमा पढाउनुहुन्छ। यो विषय पनि यो चेतनशील व्यक्तिले उठाउने विषय नै हो। यो विषयमा तपाईँको चाहिँ धारणा के हो? उनीहरूले चाहिँ आफ्नो छोराछोरीलाई आफूले पढाउने स्कुलमा नपढाएर प्राइभेट स्कुलमा, बोर्डिङ स्कुलमा पढाउने यो कतिको न्यायोचित हो?
यसमा चाहिँ मलाई के लाग्छ भने सबै बुवा आमालाई, अभिभावकलाई चाहिँ मेरो छोराछोरीलाई उत्कृष्ट विद्यालयमा पढाउँ भन्ने सोच हुन्छ, राम्रो पढाउँ भन्ने हुन्छ। यहाँहरूलाई पनि त्यही लाग्छ। आज यहाँहरू सबै यो मेहनत गर्नुभएको आफ्नो छोराछोरीको भविष्य राम्रो होस् भनेर नै हो। तथापि विद्यालयमा, अझ विशेष गरी सामुदायिक विद्यालयमा भनौँ न, त्यो गुणस्तर चाहिँ नि आफूले सोचे जस्तो चाहिँ नभएको कारणले गर्दाखेरि नै होला निजी विद्यालयहरूमा उहाँहरूले लैजान खोज्नु भएको। तर मलाई के लाग्छ भने अब पछिल्लो समय हेर्दाखेरि सबै ठाउँको त मैले भन्न सक्दिनँ, तर जति ठाउँ म अहिले देशव्यापी रूपमा म गइरहेको छु, तुलनात्मक रूपमा अहिलेको सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर चाहिँ नि वृद्धि भइरहेको छ। टिचरहरू पनि एकदमै ट्रेन्ड हुन्छ नि, लाइसेन्स लिएर पास गरेर आउनुभएको, अनि अहिलेको शिक्षा पनि आफैमा अलिकति तुलनात्मक रूपमा राम्रो हुँदै गइरहेको एउटा गुणस्तर भनौँ न होइन, टिचरहरू पनि अलिकति ट्रेन्ड नै जस्तो आउनु भइरहेको कारणले
होइन, यो नीति नै त्यही खालको ल्याउने हो भने चाहिँ अझ शिक्षा क्षेत्रको स्तर उन्नति हुन्थ्यो कि भन्ने यो सबैको अपेक्षा त्यो हो कि जस्तो अब होइन, जसले आफूले आफूलाई विश्वास गर्दैन अनि अरूले अभिभावक हुन्छन्, उहाँहरूले चाहिँ कसरी फेरि उहाँहरूलाई विश्वास गर्ने?
म जोड्दैछु। हो, एकदम जायज हो।
आत्मविश्वास नभएका शिक्षक, आत्मविश्वास नभएका विद्यालय व्यवस्थापन समितिलाई कसरी विश्वास गरेर आफ्ना छोराछोरी पठाउने?
हो, यो तपाईँको प्रश्न भनेको जनताको प्रश्न हो। तपाईँले जे प्रश्न गर्नुभएको छ आम जनताले पनि यही प्रश्न गर्नुभएको छ। यसको समाधान भनेकै हाम्रो न्यूनतम शिक्षा जुन राज्यले चाहिँ ग्यारेन्टी गर्नुपर्ने हो, त्यो चाहे काठमाडौँमा होस्, चाहे त्यो चाहिँ नि नेपालको दूरदराजमा, तराईका मधेस फाँटमा, जुनसुकै विद्यालयमा पनि न्यूनतम शिक्षा चाहिँ एकै प्रकारको हुनु पर्यो, संरचना एकै प्रकारको हुनु पर्यो, त्यो अपाङ्ग मैत्री हुनु पर्यो, टिचरको गुणस्तर एकै प्रकारको हुनु पर्यो। जस्तो उदाहरणको लागि एउटा विद्यालयमा हुने न्यूनतम आधारभूत आवश्यकता चाहिँ सबै ठाउँमा एकै, यो देख्ने बित्तिकै चिन्नु पर्यो कि यो विद्यालय हो भनेर, भवन एकै प्रकारको, संरचना एकै प्रकारको हुनु पर्यो। कसैले चाहिँ नि त्योभन्दा खतरा स्कुलमा पढाउँछु, महँगो पैसा तिर्छु भन्यो भने त्यो अलग विषय भयो होला, तर न्यूनतम रूपमा चाहिँ पाउनुपर्ने शिक्षा, गुणस्तरीय शिक्षा छ जुन क्लासमा गएर पाउने, प्र्याक्टिकलहरू गर्न पाउने र सबै प्रकारका अन्य एउटा विद्यार्थीले न्यूनतम आधारभूत आवश्यकता जे जे छन् नि ती कुराहरू चाहिँ सबै चाहिँ समान हुनुपर्छ भन्ने कुरा हो।
जस्तो राज्यले त्यही खालको नीति ल्याउन कतिको सम्भव छ?
त्यो ल्याउनुपर्छ। अहिलेको अब हाम्रो शिक्षा मन्त्री पनि विशेष गरी शिक्षा क्षेत्रबाटै आउनु भएको छ, उहाँले पनि नेपालको शिक्षा क्षेत्रलाई अलि नजिकबाट निहाल्नु भएको छ। र अब यदि त्यो आम नेपाली जनताको छोराछोरीलाई सम्बोधन गर्ने गरी यो ऐन आएन भनेदेखि त हाम्रो कामै भएन। त्यसैले त्यो ल्याउनुपर्छ। यहाँ प्रायः जसो सबै मान्यज्यूहरू त्यो ल्याउनुपर्छ भन्ने कोणबाट नै बहस गरिरहनु भएको छ। फरक यति हो, अहिलेको अब विधेयक चाहिँ एक प्रकारले आएको छ, त्यसमा काफी संशोधनमा काम गर्नुपर्नेछ। प्रायः सबैजना सकारात्मक हुनुहुन्छ, त्यसरी नै काम गर्नुपर्छ। तपाईँहरूले पनि दबाब दिइरहनुहोस्, हामी पनि भन्छौँ यो हाम्रो सामूहिक एजेन्डा हो, यो समाज बदल्ने एजेन्डा हो।
हजुर, जस्तो एउटा विषय नि माननीयज्यू, यो सार्वजनिक बसमा तपाईँ चढ्नु भएको छ छैन? भिडियो तपाईँको चाहिँ मैले हेर्न पाएको छुइनँ, तपाईँको सभापति अन्य माननीयज्यूहरू चढेको भिडियो त हेरियो। तपाईँ चाहिँ आफ्नै गाडीमा चढ्दै हुनुहुन्छ कि सार्वजनिक यातायात नै प्रयोग गरिराख्नु भएको छ?
होइन, यस्तो हो, अब यो विषयलाई तपाईँहरूले कसरी लेख्ने भन्ने हो। अहिले पनि अब मेरो घरमा मेरो आमाले, मेरो बुवाले सार्वजनिक यातायात चढिरहनु भएको छ, म पनि कतिपय अवस्थामा चढेको छु। चढ्दै पछि भिडियो हाल्नुपर्छ भन्ने पनि होइन, कतिपय अवस्थामा म नचढेका बेलामा पनि मैले अब भिडियोहरू गर्ने कुरो चाहिँ गरिनँ होइन। त्यसैले यो चाहिँ एकदमै ठुलो विषय हो भनेर हामीले समाचार बनायौँ भनेदेखि त्यो त्यतैतिर त्यो सेलिब्रेटी जस्तो अलिकति त्यो कोणबाट चाहिँ हुन्छ, बहस हुन्छ क्या।
यो विरोधीहरूले भनौँ या समर्थकले भनौँ, कसैले होइन एकदम राम्रो हो भनेर पनि भनिरहेका छन् भने कसैले स्टन्टबाजी हो, रासपा यस्तो कुरामा चाहिँ एकदमै अब हुन्छ नि चतुर खेलाडी हो भनेर पनि भन्ने खालको टिका टिप्पणी भइरहेको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ, यो स्टन्टबाजी हो या वास्तवमै जनताको मुद्दा उठाउनको लागि होइन, जनताले भोग्नु परेको परिस्थिति के छ सार्वजनिक यातायातमा भन्न बुझ्नको लागि चाहिँ तपाईँहरू गर्दै हुनुहुन्छ?
अब यो मलाई असाध्यै ढिलो भएको छ, अन्तिममै म भन्छु। अहिले सार्वजनिक यातायातमा हाम्रो साथीहरू हामीहरू चढिरहेका छौँ। यो विषय चाहिँ नि अब धेरैजनाले अलग अलग खालको कमेन्ट गर्नुभएको छ। अब यो लोकतन्त्र हो, सबैले आफ्नो विचार राय राख्न पाउनुहुन्छ। तथापि अहिले हामीले निर्णय लिनुको पछाडि चाहिँ नि नेपालको सार्वजनिक यातायातलाई कसरी सुधार गर्ने भनेर अलिकति केन्द्रित भएर एउटा मुद्दालाई हामी चाहिँ नि पक्रिएर त्यसमा काफी काम गर्न पाए हुन्थ्यो भनेर यसरी चाहिँ गरेको हो। यद्यपि हामी कसैको लागि पनि सार्वजनिक यातायात नयाँ विषय चाहिँ होइन, हामी चढेकै हौँ, हिजो पनि चढ्थ्यौँ। हामीलाई त्यहाँभित्र कस्तो हुन्छ, कस्तो व्यवहार हुन्छ, त्यहाँ के छ स्थिति भन्ने कुरा पहिला पनि थाहा थियो। अहिले पनि त्यो खासै केही परिवर्तन आएको छैन। त्यसलाई चाहिँ परिवर्तन गर्नको लागि यो मुद्दा लिन खोजेको।
जनताले त अब झन् बढी अपेक्षा गर्ने भयो नि त माननीयज्यू। अब तपाईँहरू चढिसके पछाडि, भिडियो आइसके पछाडि त अब त सुध्रेला होइन, अब त्यो हिजो जुन भोग्नु परेको समस्या अब भोग्न नपर्ला कि भन्ने आशा अपेक्षा पनि छ। के भन्न चाहनुहुन्छ, त्यो स्थिति आउला? तपाईँहरूले सदनमा भोलि त्यो विषय उठाएर कार्यान्वयनमा आउला नआउला, के भन्न चाहनुहुन्छ?
संसदमा सांसदहरूको काम भनेको कुनै पनि मुद्दालाई उठान गरेर राज्यलाई चाहिँ त्यो काम गर भनेर अलिकति प्रेसर दिने हो। त्यो प्रेसर दिनको लागि नै हामीले यो मुद्दा उठान गरेका हौँ। मेरो विचारले नेपाली जनताले धेरै ठुलो अपेक्षा गर्नुभएको छैन। यिनै कुराहरू हुन्। सार्वजनिक यातायात राम्रो होस् भनेर अपेक्षा गर्नु गलत हो र? त्यो धेरै ठुलो आकाङ्क्षा हो र? होइन नि त। त्यसैले उहाँहरूले जे अपेक्षा गर्नुभएको छ यो आम मेरो पनि अपेक्षा हो क्या, त्यो गाडी चाहिँ नि राम्रो हुन्छ, सहज हुन्छ भनेदेखि सार्वजनिक यातायातमा हामी चढ्छौँ नि त। यो नेपालीहरूलाई, नेपाली जनतालाई यो नेतृत्वहरूसँग जोड्ने एउटा माध्यम पनि हो जस्तो लाग्छ क्या मलाई कुनै तरिकाले। त्यसैले सहज बनाइदिउँ, सबैको लागि सहज हुन्छ। हामीले धेरै पहिला अब ट्रली बसको हाम्रो व्यवस्था थियो, अब ट्रली बस अहिले छैन। विश्वका विभिन्न सहरहरूमा ट्रामहरू चलिरहेको हुन्छ। विद्युतको चाहिँ नि अब यस्तो धेरै हामीले सम्भावना भएको देश अहिले चाहिँ नि राम्रो उत्पादन गर्नको लागि पनि विभिन्न प्रोजेक्टहरू पनि अगाडि बढिरहेका छन्। विद्युतको सदुपयोग गरेर उपत्यका र दूरदराजमा पनि चलिरहने एक किसिमको प्रविधिमा जानु पर्यो। एउटा एरपोर्ट बनाउनको लागि चाहिँ हामीले अरबौँ अरब खर्च गर्न सक्छौँ होइन, 22 अर्ब, 35 अर्ब, कति कति अर्ब अर्बको कुरा सुनिन्छ। सार्वजनिक यातायात रोडमा गुड्ने अथवा रोडमा चाहिँ भएको हिँड्ने पैदल यात्रीहरूलाई सम्बोधन गर्नको लागि चाहिँ खर्चै गर्नु हुँदैन अथवा त्यो चाहिँ धेरै ठुलो कुरा होइन भनेर राज्यले सोच्नु हुँदैन क्या। त्यसैले सार्वजनिक यातायातमा पनि जसरी हवाई माध्यमको लागि राज्यले ठुलो लगानी गरेको छ, यहाँ पनि लगानी गर्न पर्यो, सबै कोणबाट लगानी गर्नु पर्यो। भुइँमा हिँड्ने पनि जनता नेपाली जनता हो, आकाशमा उड्ने जनता पनि नेपाली जनता हो। आम रूपमा नेपाली जनताको सुरक्षा गर्नु पर्यो।
यो एउटा अन्तिम,
मानवजी, अहिले यतिखेर भ्रष्टाचार निवारण ऐन 2059 को पहिलो संशोधन विधेयकको विषयमा अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भइरहेको छ। जहाँ छलफल भए पनि, जुन समितिमा छलफल भए पनि भ्रष्टाचारको कन्सर्न त सबैसँग हुन्छ। 5 वर्ष हदम्यादको कुराहरू आइरहेको छ। 5 वर्ष हदम्यादको विषय प्रसङ्गले भ्रष्टाचारलाई कम्फर्टेबल बनाउँछ कि अलिकता भ्रष्टाचार निवारणमा चाहिँ सहयोग पुर्याउँछ?
अब यसलाई यो विषय जसरी आएको छ यसलाई अलिक गम्भीरताका साथ लिनुपर्छ भन्ने लाग्छ। पहिलो कुरा, भ्रष्टाचार हाम्रो समाजमा भ्रष्टाचार यति व्याप्त छ कि यसले तमाम मान्छेहरूका दुःखका कारण, गरिबीका कारण भ्रष्टाचार भएको छ। हाम्रो भ्रष्टाचार सामान्य कुनै अपराध सामान्य मात्रै होइन। अनि वर्षौँ भ्रष्टाचार गर्ने, तिसौँ वर्ष पुस्तौँ पुस्ता भ्रष्टाचार गर्ने, अनि 5 वर्षभित्र त्यसको चाहिँ नि रिपोर्ट हुनुपर्ने, 5 वर्षभित्र नै त्यसको अनुसन्धान हुनुपर्ने र कारवाही गर्नुपर्ने भन्ने कुरा हुँदैन। भ्रष्टाचारीलाई जुन दिन भ्रष्टाचारी प्रुभ हुन्छ त्यो दिन त्यो जति वर्ष पुरानो भए पनि तदनुरूप कारवाही हुनुपर्छ। होइन भने आज हामी जुन अवस्थामा छौँ, मान्छेहरू आज जुन लेभलको गरिबी छ, जुन लेभलको हाम्रो आजको अवस्था छ, त्यो भ्रष्टाचारले गरेको। भ्रष्टाचार हाम्रो चाहिँ नि समाजको विशेष गरी अझ मुख्य हाम्रो समाजको एउटा हुनु नपर्ने एउटा विसङ्गति हो। त्यसलाई निर्मूल गर्नलाई हामीले कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्छ। अन्यथा फेरि भ्रष्टाचार जसरी अहिले त्यो कारवाही गर्न नसक्दाखेरि भ्रष्टाचारलाई जसरी समाजले स्वीकारेको छ, यो स्वीकार्यता बढ्दै गयो भने मान्छेहरू अझ बढी भ्रष्टाचारी हुने हो। यसले गर्दाखेरि हुन्छ के भन्दाखेरि जसको पहुँच छैन, जो मूलधारमा हुन्न, जसको शक्ति हुँदैन, ती चाहिँ झन्झन गरिब हुँदै जाने अवस्था हुन्छ। यो 5 वर्षीय हद म्याद यो काम ठिक छैन।
अरू के छ?
यही अवस्था यसै गरी नीतिगत रूपमै माथिबाटै भ्रष्टाचारीलाई सजिलो पार्ने कुराहरू, त्यही त त्यो सजिलो पार्ने कुराहरू गरियो भने बङ्गलादेशको अवस्था आउला नआउला?
फेरि भ्रष्टाचार अब यो मलाई यो फेरि तपाईँले यो हिजोको कुरा आज कहाँ बङ्गलादेश, कहाँ बङ्गलादेशको समाज, बङ्गलादेशमा भएको निर्वाचन, बङ्गलादेशका राजनीतिक पार्टी यहाँ मिल्छ त त्यो?
किन मिल्दैन र, किन मिल्दैन भन्नुहोस् त?
आक्रोशको कुरो, असन्तोषको कुरो, वितृष्णाको कुरो, त्यो लेभल बढ्दै गयो भने के होला भने के
यस्तो क्या है तपाईँ एउटा कुरा यो प्रश्न नै क्या है, एउटा त्यो त के होला के होला, कसो म ज्योतिषी हो र यो हो न भनेर भन्नलाई भन्ने।
होइन अनुमान।
होइन, जस्तो जनतामा जुन खालको सरकारप्रति चरम निराशा छ होइन, आक्रोश छ, यो देख्दा त ढिलो चाँडो बङ्गलादेश बन्दैछ भन्ने, अब यो विधेयक पनि यो खालको हेर्नुहोस् त, 5 वर्ष हदम्याद ल्याउने, भ्रष्टाचारलाई अझै भ्रष्टाचार गर भनेर चाहिँ सपोर्ट गर्ने खालको कानुन बनाउने।
म त मेरो विनम्र होइन, मेरो तपाईँहरूलाई म तपाईँहरू जतिको जान्ने मान्छे होइन। म यो हेरेर यही हुन्छ, बङ्गलादेशै हुन्छ, श्रीलङ्का हुन्छ भन्ने कुरा मलाई थाहा हो।
तपाईँ जनता पनि त हो नि त, तपाईँ जनता पनि हो, तपाईँमा त्यो आक्रोश छ छैन त्यो भनिदिनुहोस् त।
मलाई त्यो सुन्नु, मलाई भन्न दिनु नि त। ममा छैन, ममा किन आक्रोश छैन?
तपाईँ आक्रोश छैन, जनता खुसी छन् भनेपछि
होइन, आक्रोश छैन भन्दा पनि हामीले फेरि अब यो भएन क्या, मैले आक्रोश छैन भन्नुको अर्थ जनता खुसी छन् भन्नु हो र? त मेरो कुरालाई तपाईँ मेरो कुरा मेरै जसरी सुनिदिनुहोस्, तपाईँको कुरा तपाईँकै जसरी राखिदिनुहोस्। मैले भन्न खोजेको कुरा के हो भने हामीले गर्नुपर्ने काम गरेका छैनौँ, धेरै चिज जो हुनुपर्थ्यो भएको छैन। तर यसको अर्थ के होइन भने यो हुन्छ त्यो हुन्छ मैले भन्न मिल्दैन। म तपाईँको ठाउँमा होइन, मेरो ठाउँमा मैले जिम्मेवार हुनु परेन। मेरो काम भड्काउने काम होइन। कुरा पनि एकछिन एकछिन म मेरो कुरा सुन्नु ठिक छ, होइन होइन त्यो तपाईँ सोच्नुहोस् न, तपाईँले सोच्नुहोस्, मैले मेरो हिसाबमा सोच्छु।
होइन, तपाईँ एउटा जनता पनि हो, जनताको हिसाबले चाहिँ सोचिदिनु पर्यो भन्ने कुरा हो नि मान्यज्यू।
त के हो भने हाम्रा अप्ठ्याराहरू छन्, हामीले लामो समयदेखि यसै भएर त हामी छौँ नि। हेर्नु न, परिवर्तन त भइरहेछ नि। परिवर्तन भनेको गुणमा भएन होला, तर नयाँ कुराहरू आइरहेछन्। कहाँ जान्छ समाज त्योभन्दा अर्को पनि होइन, त्यो होइन, त्योभन्दा अर्को पनि हुनसक्छ, तर त्योभन्दा अर्को पनि
अवस्था बिग्रिँदै गयो, जटिलता आउँदै गऱ्यो भने त्यो अवस्था हुन्छ हुँदैन भन्ने कुरो हो।
त्यसको लागि सजगता अपनाउनु पर्यो।
हुनसक्छ, सचेतना अपनाउनु पर्छ। तर त्यही भन्ने कुरा चाहिँ नि कस्तो भने यो हामीले सामान्य रूपमा के भन्दा हरेक समाज फरक छन्, समाजको कुरा बुझ्नु भने त्यति मात्रै किन त्यहाँसम्म अड्किनु पर्ने भने त्योभन्दा अरू पनि हुनसक्छ।
बङ्गलादेश त एउटा बिम्ब भयो क्या, बिम्ब भयो, त्यही प्रकृतिको केही होला कि भन्ने हो। त्यो त एउटा बिम्ब हो।
यदि हामीले जनतालाई अवमूल्यन गऱ्यौँ भने, व्यवस्था अनुसार हाम्रो प्रवृत्ति भएन भने कहाँ बङ्गलादेश मात्र, अरू पनि केही हुनसक्छ। तर मुख्य कुरा के,
खास बङ्गलादेश भनिएको हो, लखेटिने अवस्था आउला कि नआउला भन्ने हो क्या
जस्तो
ल अर्को कुरा तपाईँले के
प्रश्न।
अहिले तपाईँहरूको असहमति हुँदै गर्दा पनि यदि त्यही खालको विधेयक पास भयो भने भोलिको दिनमा तपाईँहरूको स्ट्यान्ड के हुन्छ?
भन्नु त्यो गर्नु, त्यो विधेयक त्यही खालको विधेयक पास हुँदैन, त्यो विधेयक पास हुँदैन,
राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ?
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचारीलाई कम्फर्टेबल हुने खालको ल चाहिँ ल्याउन दिँदैन।
एकदम एकदम त्यो पास गर्न दिँदैन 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 दिँदैन।
तपाईँको प्रतिपक्षमा पनि हुन्छ, Opposition party.
हामीले आज हाम्रो राजनीतिक हैसियतले जे गर्न सक्छौँ अथवा हाम्रा लागि फेरि त्यो मात्रै होइन, सडक पनि छ, हामीले गर्नुपर्ने आन्दोलन गर्छौँ। हस्,
यो टिआरसी टुङ्गिएको छ, यसलाई त उपलब्धि नै मान्ने होला, किनभने 18 वर्षसम्म अल्झिएर बसिराखेको थियो होइन। तर अझै यसमा केही कुराहरू त छन्
जस्तो
यसमा होइन, कतिपय गम्भीर प्रकृतिका अपराधहरूका कुरा छन्, जस्तो 75% जति अपराधलाई चाहिँ अलिकति कम गर्ने कुराहरू छ, 25% चाहिँ त्यो भुक्तानी गर्नुपर्ने लगायत।
तपाईँले त्यो ऐन अहिले पछिल्लो त्यो संशोधन ऐन राम्रोसँग एकचोटि पढ्नु होला, अनि त्यो त्यस पछाडि फेरि प्रतिवेदन पनि पढ्नु होला।
मानवज्यू,
अनि अहिले आज जो हिजो शीर्षस्थ नेताहरूले गरेको जुन एउटा सहमति पनि हेर्नु होला, त्यसमा धेरै कुराहरू मिलिसकेको छ, अदालतले भनेको कुराहरू पनि धेरै कुरा मिलिसकेको छ।
यसमा टिप्पणी तपाईँको भनौँ
अब यो यस्तो हुन्छ हेर्नुहोस्, यो समाज विज्ञानमा कस्तो हुन्छ भने ठ्याक्कै भन्ने हुँदैन, तपाईँले चाहे जस्तो पनि हुँदैन, मैले चाहे जस्तो पनि हुँदैन। राम्रो के हुन्छ भने बेस्ट गर्न खोज्ने हो हामीले, अझ अगाडि के हुन्छ भन्न जान खोज्ने हो। यस हिसाबमा सङ्क्रमणकालीन न्याय सिद्धान्तका हिसाबमा आजसम्म हामीले जति पनि बनायौँ त्यसमा तुलनात्मक रूपमा यो सबैभन्दा राम्रो हो। मैले यो अन्तिम हो भनेको छैन, फेरि त्यसको फेरि छलफल बहस हुनसक्छ।
न, ठिक छ।
हस्, धन्यवाद।
जस्तो मानवज्यू तपाईँ सार्वजनिक बस चढिराख्नु भएको छ कि छैन, के छ?